श्रम गर्ने, काम गर्ने अवसर सबैले पाउनुपर्छ। त्यो एक किसिमले भन्ने भने अघि नै भनिसक्नुभयो, मौलिक हकभित्रको कुरा भयो। त्यो मर्यादित हुन्छ हुँदैन काम, त्यो उत्पादक हुन्छ हुँदैन, त्यसले पाउने ज्याला सम्मानित र उपयुक्त हुन्छ हुँदैन, यो विषय श्रम बजारसँग सम्बन्धित विषय रहने नै भयो। तर हामीले के चाहिँ बुझ्नु हुँदैन भने अरूको लागि काम गर्ने मात्रै रोजगारी हो, त्यो मात्रै काम हो, आफ्नो लागि गर्ने काम काम होइन भन्ने कुराबाट हामी माथि उठ्नुपर्छ। श्रम भनेको सबैले गर्ने विषय रह्यो र श्रमको सम्मान गर्ने हामी सबैको त्यो कर्तव्य हुने नै भयो। त्यहाँबाट म सुरु गर्छु। अब अहिले हामी बेरोजगारीको कुरा गर्दैछौँ, तर त्योभन्दा बढी आगामी 10 वर्ष पछिको स्थिति मैले परिकल्पना गर्दाखेरि केही नयाँ चिजहरू हुने मैले देखिराखेको छु। जनसङ्ख्या श्रमको आधार हो। त्यही श्रम एउटा निश्चित जनसङ्ख्या एउटा निश्चित उमेरमा पुगेपछि श्रमिक हुन्छ। त्यो श्रमिकलाई हामीले शिक्षा, सिप, ज्ञान, प्रविधियुक्त बनायौँ भने त्यो जनशक्ति हुन्छ र त्यस्तो श्रम तयार गर्ने क्रममा, त्यस्तो जनशक्ति तयार गर्ने क्रममा हामीले बाल्यकालदेखि नै अथवा जन्मिनुभन्दा पहिल्यैदेखि नै 5 वर्षको उमेरसम्म जुन लगानी गर्छौँ त्यो पुँजी निर्माणको, मानवीय पुँजी निर्माणको काल भनिन्छ।
दर्शकवृन्द, यति बेला हामी दरबारमार्गमा आइपुगिसकेका छौँ।
यी सबै कुरालाई हामीले आगामी 10 वर्षको मार्गचित्रमा हेर्नुपर्ने हुन्छ।
हाम्रो सम्मानित मतलबी केपी लाइभ चलाउनु भएको छ।
अहिलेको जनसङ्ख्याको वृद्धि दर 1% भन्दा कम छ।
केही समय तपाईँहरूले वेट गरेर लाइभ हेर्नु, उहाँले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ भनेर सुन्नको लागि भने तपाईँहरूले केही समय धैर्य गर्नुपर्ने हुन्छ।
दुईजना दम्पति मिलेर दुईटा बच्चा पनि हामी उत्पादन गरिरहेका छैनौँ। त्यो चाहिँ 1.9 पर कपल छ।
यति बेला जनताहरूको के भन्नुहुन्छ,
त्यो भनेको के हो भने जनसङ्ख्या चाहिँ प्रतिस्थापन दरभन्दा तल गइरहेको छ। अहिले युरोपीय देशहरू, जापान, कोरिया लगायत र चीन समेत केही एसियाली मुलुकहरूमा समेत यो अहिले घट्दो जनसङ्ख्याको चाप बढ्दो छ।
लाइभ अहिले अगाडि बसिराख्नु भएको छ। केही समयपछि उहाँले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ सुन्नको लागि केही समय
त्यसलाई अङ्ग्रेजीमा डिपोपुलाइजेसन पोपुलेसन भनेर पनि हामीले भन्ने गर्छौँ। त्यो एउटा चुनौतीको विषय छ। अब यस्तो अवस्थामा अहिलेको बेरोजगारी अथवा अहिलेको कामको अभावको स्थितिलाई हामीले अल्पकालमा यो अवस्थालाई सम्बोधन त गर्नै पर्छ, तर दीर्घकालमा जनसङ्ख्यालाई पनि कमसेकम प्रतिस्थापन दरमा राखेनौँ भने हामी विकासको एउटा चरणमा नपुग्दै वृद्धहरूको देशमा हामी प्रवेश गर्न सक्छौँ। त्यसबाट हामी सजग हुनु परेको छ। अरू देशहरू, जुन देशको मैले अघि नाम लिएँ, ती देशहरू जनसङ्ख्याको अहिले बुढ्यौलीको अवस्थामा पुगेका छन्, तर तिनीहरूले विकासको एउटा अवस्था पार गरिसके, विकासशील मुलुकबाट विकसित मुलुक भइसके। हामी भने विकासशील मुलुकमै रहँदा रहँदै बुढ्यौली जनसङ्ख्या भएको देशमा हामी पुग्ने खतरा छ। त्यसो भएको हुनाले अहिले हामीलाई जुन डेमोग्राफिक विन्डो भन्छौँ, जनसाङ्ख्यिक अवसर जुन हामीलाई पाइएको छ, त्यसको लाभ लिनको लागि हामीले अहिले बल गर्नुपर्नेछ। र त्यो भनेको के हो भने हाम्रो सम्पूर्ण जनसङ्ख्याको 65.2% जनसङ्ख्या आर्थिक रूपले सक्रिय छन्। त्यो जनसङ्ख्या 2 करोडभन्दा माथि हुन्छ। त्यो जनसङ्ख्या कुनै न कुनै काममा संलग्न भएर आर्थिक वृद्धि गरेर पछि हुने अबको 30 वर्ष पछाडि आउने बुढ्यौलीको लागि पाल्न सक्ने अवस्था र त्यस्तो अर्थतन्त्र हामीले आज निर्माण गर्न सक्नुपर्ने भएको छ। होइन भने हामी छिट्टै नै बुढ्यौलीको जनसङ्ख्या र अर्धविकासको अवस्थाको ट्र्यापमा पर्ने अथवा जोखिममा पर्ने स्थिति मैले देखिरहेको छु। केही राम्रा पक्षहरूको कुरा गरौँ। शिक्षाको अवसरमा सुधार भएको छ। आजभन्दा करिब करिब 25 वर्ष अगाडि औसत विद्यालय बस्ने पढ्ने अवधि भनेको 4 वर्ष हुन्थ्यो। विद्यार्थी एक कक्षामा भर्ना भयो भने 4 कक्षा पढि नसकी निक्लने स्थिति हुन्थ्यो। आज औसत विद्यालयको पढाइ वर्ष 9 वर्ष भएको छ अथवा कमसेकम 9 वर्ष विद्यालयको शिक्षा प्राप्त गर्ने व्यक्तिहरू भएका छन्। कमसेकम अब हामी अहिले हाम्रो विद्यालय जाने उमेरको ठुलो सङ्ख्याका जनशक्तिहरू, जनताहरू अहिले चाहिँ एसएलसी भन्दा माथि भएका छन्। साक्षर जनशक्तिको त 20% भन्दा माथि त 12 कक्षाभन्दा माथिको शिक्षा लिने भइसकेका छन्। हाम्रो शिक्षाको स्तरले गर्दा हाम्रो शैक्षिक जनशक्ति र त्यो मानेमा रोजगारीमा जान सक्ने शक्ति बलियो हुँदैछ, शिक्षित हुँदैछ र केही हदसम्म सिपयुक्त र प्रविधियुक्त पनि हुँदैछ। दोस्रो कुरो, हाम्रो श्रमको स्वास्थ्य स्थिति, स्वास्थ्य अवस्थाहरूमा सुधार हुँदैछन्, चाहे त्यो मातृ स्वास्थ्यको कुरा होस्, त्यो बाल स्वास्थ्यको कुरा होस् या श्रमिकहरूको स्वास्थ्यको कुरा होस्, सामाजिक सुरक्षाको प्रबन्ध सहित र स्वास्थ्य सेवामा भइरहेको विकास र बच्चा जन्मिनुभन्दा अगाडिदेखिको स्वास्थ्य सम्बन्धी हाम्रा इन्टरभेन्सनको कारणले अहिले चाहिँ स्वस्थ नागरिकहरूको वृद्धि हुने क्रम बढ्दो छ। त्यसो हुनाले भोलिका हाम्रा श्रम बजारमा प्रवेश गर्ने व्यक्तिहरू क्रमशः शिक्षित, सिपयुक्त, प्रविधियुक्त, स्वस्थ र एक किसिमले भन्ने हो भने दीर्घायु भएका जनशक्ति हामीले पाउँदैछौँ र यो बुढ्यौली हुनुभन्दा अगाडिको कमसेकम 3 दशकमा त्यस्तो जनशक्ति देशले पाउँदैछ।
लाइभ मिडिया है त।
त्यो जनशक्तिलाई हामीले कसरी उपयोग गर्ने भन्ने विषय आजको हाम्रो सामूहिक चिन्तन र मननको विषय भएको छ। अब अहिले तत्कालै हेर्दाखेरि श्रम बजारमा केही दुविधापूर्ण कुराहरू छन्। श्रम शक्तिको श्रम बजारमा प्रवेश उल्लेख्य छ। अहिले हामीले 15 देखि 19 वर्ष उमेरका व्यक्तिहरू हेऱ्यौँ भने करिब करिब 30 लाख मान्छे छन्।
कान्तिपुरको लोगो पो रहेछ त।
अब ती मान्छेहरूमध्ये कमसेकम हामीले 19 वर्ष पुगेर 20औं वर्षमा श्रम बजारमा प्रवेश गर्छन् भन्यो भने कमसेकम 6 लाख व्यक्तिहरू श्रम बजारमा प्रवेश गर्छन्।
बिच
अहिले 60देखि 61देखि 65, सरी 60देखि 64 वर्ष उमेरको जनसङ्ख्या 10 लाख जति छ। तीमध्ये हामीले वर्षमा चाहिँ 2 लाख मान्छे श्रम बजारबाट निक्लिन्छन् भनेर अनुमान गर्न सक्छौँ। यदि त्यसो हो भने 4 लाख मान्छे वर्षेनी श्रम बजारमा थपिन्छन्। कसैले यो तथ्याङ्क कहाँबाट आउँछ भन्छ, यो जनसङ्ख्याको तथ्याङ्क हो, यसमा हामीले भ्रम पर्नु पर्दैन। अब 4 लाखलाई रोजगारी दिन त हामी सक्छौँ, तर अघि जगदीशजीले भन्दै हुनुहुन्थ्यो हामीसँग कति मान्छे बेरोजगार छन् भनेर। उहाँले भनेको त्यो अङ्क चाहिँ एउटा अनुमान हो, तर त्योभन्दा अलि ठुलो छ। हाम्रो इफेक्टिभ अनइम्प्लोइमेन्ट भन्ने हो भने पूर्ण बेरोजगार, अर्ध बेरोजगारलाई पनि हामीले जोड्नुपर्ने हुन्छ।
मान्छे चिनिँदैन, माथि त मान्छे पनि चिनिँदैन,
हामी कहाँ पूर्ण बेरोजगारहरू कम छौँ, तर अर्ध बेरोजगारहरू बढी छौँ। त्यो अर्ध बेरोजगारी हाम्रो कृषिमा छ, अर्ध बेरोजगारी हाम्रो चाहिँ अनौपचारिक क्षेत्रमा छ। त्यसो गर्दाखेरि अहिलेकै बेरोजगारहरूको चाहिँ अवस्था अहिले जुन 4 लाखको मैले कुरा गर्छु त्यसको धेरै गुणा माथि छ। त्यसो भएको हुनाले त्यसले के हामीलाई कथा माग्छ भने हामीले अहिलेको आर्थिक वृद्धिबाट अहिले श्रम बजारमा प्रवेश गर्नलाई त रोजगारी दिन्छौँ, कामको अवसर पाउँछन्, तर पुरानो श्रम बजारमा रहिरहेको बेरोजगार र अर्ध बेरोजगारलाई पनि हामीले सेवा या पेसा या रोजगारीमा लिएर आउने हो भने हामीलाई अरू धेरै वर्ष कुर्नुपर्ने हुन्छ। त्यो बिचमा के गर्ने त भन्दाखेरि वैदेशिक रोजगारीको बाध्यात्मक स्थिति त्यसबाट सिर्जना हुन्छ।
कालो आयो, ठिक छ,
त्यो स्थितिलाई अहिले नै हामीले भोलि बिहानैदेखि वैदेशिक रोजगारीमा जानेलाई हामीले अन्त्य गर्छौँ। त्यो चाहिँ राम्रो होइन। हाम्रो युवा शक्ति, हाम्रो श्रम शक्ति, हाम्रो चाहिँ बाहुबल विदेश गयो भनिरहन्छौँ भने एकै वर्षमा 20 लाखभन्दा बढीलाई रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। त्यो हामी अहिले सक्दैनौँ। यो कुरा हामीले रियलाइज गर्नुपर्छ। कुरो के हो भने वैदेशिक रोजगारीलाई मर्यादित बनाउने, सम्मानित बनाउने, प्रतिफलयुक्त बनाउने, वैदेशिक रोजगारीबाट फर्केकालाई श्रम बजारमा फेरि आबद्ध गर्ने, उहाँहरूले ल्याएको आर्जनलाई स्वरोजगारी र कामका अवसर सिर्जना गर्ने काममा लगाउने, त्यति हो। र श्रम मन्त्रालयले श्रम सम्झौताहरू गर्दाखेरि उनीहरूको सामाजिक सुरक्षा, देशभित्रको सामाजिक सुरक्षाको कुरा त अहिले म गर्छु नै, तर विदेशमा रहेका कामदारहरूको पनि सामाजिक सुरक्षाको विषय त्यही श्रम सम्झौताकै चरणमा गरेर नेपालमा रहँदा नेपाल सरकारले र बाहिर काममा जाँदाखेरि त्यही रोजगारदाताले सामाजिक सुरक्षा दिने प्रत्याभूति गराएर वैदेशिक रोजगारीमा लैजाने र आगामी एक दशक हामीले रोजगार दशक मनाइरहँदाखेरि एक दशकपछि वैदेशिक रोजगारीमा कोही पनि जानु नपर्ने स्थिति हामीले सिर्जना गर्न सक्छौँ। त्यो सकिन्छ। त्यसको लागि केही शर्तहरू छन्। हामीले रोजगारीको स्रोत आर्थिक क्रियाकलाप हो। आर्थिक वृद्धि दरलाई 6% भन्दा माथि निरन्तर उकासेर लिएर जानुपर्छ।
त्यही त भने।
हाम्रा वित्तीय क्षेत्रका साधन स्रोतहरूलाई काम र रोजगारी सिर्जना हुने ठाउँमा लगाउन सक्नुपर्छ। हाम्रा सामाजिक संस्थाहरू, खास गरी सहकारी संस्थाहरू र सामुदायिक संस्थाहरूलाई रोजगारमूलक काममा लगाउन सक्नुपर्छ र हाम्रो निजी क्षेत्र जो आजको यस कार्यक्रमको सहसंयोजक पनि छ, उहाँहरू सबैले रोजगारमूलक कामका अवसरहरू सिर्जना गर्ने, त्यसमा नेपाल सरकारले आफ्ना प्रोत्साहनका नीतिहरू र आफ्ना सहुलियतका नीतिहरू अघि बढाएर लाँदाखेरि त्यो सम्भव पनि हुने मैले देख्छु। अरू अलिकति केही कुराहरू मैले गर्नुपर्ने हुन्छ। ज्यालाका दरहरू अहिले कम छन्, श्रमिकहरूको ज्यालाको दर कम छ। तथ्याङ्कहरू धेरै छन् तर मैले बोलिनँ। अहिलेको स्थितिमा एउटा श्रमिकले वर्षको 3,50,000 आम्दानी उसको भएन भने पछिल्लो राष्ट्रिय जीवनस्तर मापन सर्वेक्षणले मान्ने हो भने हामीलाई त्यो 3,50,000 भन्दा कम आम्दानी गर्ने जो श्रमिक हो र ऊ परिवारको एउटा मात्रै सदस्य श्रम गर्दैछ भने त्यो आम्दानीले त्यो परिवारलाई गरिबीको रेखामाथि लैजान सक्दैन।
त्यो राम्रो लाग्यो क्या मलाई। टुक्रा टुक्रा हाल्न मिल्छ।
अब अहिलेको औसत ज्याला कति छ? 1.5 लाखदेखि 2 लाख हुन आउँछ। विभिन्न सर्वेक्षणहरूले चाहिँ वार्षिक ज्याला कुनै क्षेत्रमा 1.5 लाख, कुनै क्षेत्रमा 2 लाख र बढीमा 2.5 लाखको स्थिति देखेको छ। अब यो ज्यालालाई हामीले कसरी व्याख्या गर्ने? उत्पादकत्वसँग जोडेर हेऱ्यौँ भने ज्याला कम छ तर उत्पादकत्व पनि कम छ। त्यसकारणले रोजगारदातालाई के समस्या छ भने उत्पादकत्वै छैन, म ज्याला दिन सक्दिनँ भन्ने कुरा आउँछ। तर ज्यालामा मात्रै सबै कुरा बेटिङ गर्ने अनि प्रविधि हस्तान्तरण नगर्ने, सिप नदिने, अरू उत्पादकत्व बढाउने कुरा नगर्ने हो भने त हामी फेरि त्यही गोलचक्करमा परिरहन्छौँ। ज्याला कम छ, उत्पादकत्व कम छ, उत्पादकत्व कम छ, ज्याला कम छ। त्यो साइकललाई ब्रेक गर्नको लागि प्रविधि, सिप र चाहिँ कामका शैलीहरूमा परिवर्तन गराउनुपर्छ र ज्यालामा वृद्धि गरेर पनि व्यवसाय प्रतिस्पर्धी हुन सक्छ। यो आफ्नो ठाउँमा हामीले बुझ्नुपर्ने विषय छ। अब ज्यालाकै सन्दर्भमा एक दुईवटा अरू कुराहरू गर्न चाहन्छु। हामीले धेरै प्रयास गरेका छौँ। न्यूनतम ज्यालाहरू निरन्तर वृद्धि गरिँदैछ। खास गरी उपभोगको आवश्यकतालाई ध्यानमा राखेर, मूल्यसूचीलाई ध्यानमा राखेर कमसेकम न्यूनतम ज्यालाहरूमा वृद्धि हुँदै आएको छ। पछिल्लो 4 वर्षको तथ्याङ्क मैले हेर्दै थिएँ। हेर्दाखेरि के देखिन्छ भने 4 वर्षमा उपभोक्ता मूल्य सूची करिब करिब 25% बढ्यो र 4 वर्षमा न्यून यो ज्यालाको स्तर पनि राष्ट्र ब्याङ्कको ज्यालाको तथ्याङ्क हेर्दाखेरि 25% बढेको छ। त्यसले के देखाउँछ भने यथार्थ रूपमा कमसेकम यथार्थ ज्यालामा ह्रास चाहिँ भएको छैन, तर वृद्धि पनि भएको छैन। त्यो वृद्धि पनि नहुँदाखेरि चाहिँ के हुन्छ भने अलिक बढ्दो आवश्यकता, उपभोगको आवश्यकता, पारिवारिक आवश्यकता पुरा गर्नलाई ज्याला अझै नपुगेको हो कि जस्तो लाग्छ। तर त्यसलाई हामीले उत्पादकत्वसँग जोडेनौँ भने देशको आर्थिक प्रतिस्पर्धात्मक क्षमता पनि ह्रास हुन्छ। त्यति मात्रै होइन, हाम्रो निर्यात गर्ने क्षमता पनि ह्रास हुन्छ र हामी आयात मात्रै गरिराख्ने मुलुकमा फेरि रूपान्तरित हुन्छौँ। त्यसो हुनाले उत्पादकत्व र ज्यालाका विषयहरूलाई हामीले सँगसँगै अघि बढाउनु पर्ने हुन्छ, त्यसमा हामी जानुपर्ने हुन्छ। एउटा अर्को विषय मैले छुनुपर्ने हुन्छ, अनौपचारिक श्रम बजार। झन्डै झन्डै 85% नेपालको श्रम बजार अनौपचारिक हो। त्यो अनौपचारिक श्रम बजारका पनि विभिन्न पक्ष छन्। कोही कृषिमा होला, सबैभन्दा धेरै कृषिमै छन्, 90% भन्दा बढी श्रम कृषिमा अनौपचारिक छ, निर्माणमा छ। त्यसै गरी अरू कतिपय क्षेत्रहरूमा पनि अनौपचारिक श्रम बजार छ र त्योसँग सम्बन्धित अर्को पक्ष भनेको घरेलु काम हो। घरेलु काममा दुईटा पक्ष छन्, एउटा ज्याला तलब कम छ, अर्को घरेलु हिंसाका कुराहरू पनि हामीले देख्छौँ र तेस्रो चाहिँ कहिलेकाहीँ बाल श्रमको विषय पनि उठ्छ। त्यो चाहिँ कहिलेकाहीँ घरेलु कामदारको रूपमा मात्रै होइन, कहिले यातायातमा पनि त्यो कुरा उठाएको छ, कहिले उद्योगहरूमा पनि त्यो विषय उठेको छ र हामीले धेरै प्रयास गर्दाखेरि पनि बाल श्रम हामीले पूर्ण निर्मूल गर्न सकेका छैनौँ। कुनै पालिकाहरूले बाल श्रम मुक्त चाहिँ पालिका भएर घोषणा गर्नुभएको छ, तर हामीले हेर्ने हो भने त्यहाँ पनि कुनै न कुनै रूपमा बालबालिकाहरू श्रममा प्रयोग भएका हुन्छन्। यहाँ हामीले बुझ्नुपर्ने एउटै कुरो के छ भने हामी बालबालिकालाई स्वतस्फूर्त घरायसी काम गर्ने कुरालाई कुनै हामीले त्यसलाई सहज रूपमा लिनुपर्ने हुन्छ, तर निकृष्ट किसिमको बाल श्रम जुन गराइन्छ अर्कालाई, अर्को बच्चालाई उसको उमेर अनुसारको नगरेर अनायक रूपमा चाहिँ शोषित रूपमा जब चाहिँ निकृष्ट श्रम गराइन्छ त्यो बाल श्रमको मात्रै मैले कुरा गरेको छु। अरू त हाम्रो घरायसी सरसहयोग गर्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को महिलासँग सम्बन्धित कुरा छ। घरेलु काममा महिलाहरूको कामको हामीले त्यसलाई मोनिटाइजेसन भन्छौँ, मौद्रीकरण गरेका छैनौँ। त्यसले गर्दा महिलाहरूले गरेको काम कामै होइन, बेरोजगार छन् भन्ने तथ्याङ्क आउन सक्छ, तर त्यो कामलाई मोनिटाइज गर्ने हो, मौद्रीकरण गर्ने हो भने त्यसको पनि अत्यन्त ठुलो प्रतिफल छ। बालबच्चाको हेरचाहदेखि घरायसी रूपमा जो महिलाहरू घरायसी रूपमा काम गरिरहनु भएको छ उहाँहरूको योगदानलाई हामीले अनुमान गर्ने हो भने त्यो काम हो।
त्यो कामलाई हामीले बेरोजगार हो भनेर मूल्याङ्कन गर्न थाल्यौँ भने फेरि पनि अन्याय हुन्छ। त्यसो भएको हुनाले अघि नै मैले काम र रोजगारी छुट्याउनुपर्छ भनेको विषय चाहिँ त्यो हो। कुनै पनि कामलाई हामीले चाहिँ मर्यादित रूपमा गरिने कामहरूलाई ससम्मान यो चाहिँ आफ्नो क्षमताको उपयोग गर्ने अवसर हो भन्ने रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसरी हामी जाउँ। अब अलिकति मैले शिक्षा र रोजगारीको सन्दर्भमा अलिकति थप व्याख्या गर्न मैले चाहेँ। अहिले हामी कहाँ करिब करिब तथ्याङ्कै छ 85 लाख विद्यार्थीहरू विद्यालय शिक्षामा छन्। ती विद्यार्थीहरूमध्ये अधिकांश विद्यार्थी साधारण शिक्षामा छन्। उच्च शिक्षामा जाने हो भने झन्डै 80% विद्यार्थीहरू मानविकी, व्यवस्थापन, शिक्षा लगायतको क्षेत्रमा छन्। बाँकी 20% विद्यार्थी मात्रै इन्जिनियरिङ, चिकित्साशास्त्र, कृषि, वन, सूचना प्रविधि जस्तो क्षेत्रमा छन्। अब हामी प्रविधिको युगमा प्रवेश गरेका छौँ। प्रविधिको युगमा प्रवेश गरेका मान्छेहरूमा विद्यालयमा प्रवेशमै हेर्ने हो भने पनि अत्यन्त कम मान्छेहरू प्राविधिक शिक्षामा हुनुहुन्छ। जो विद्यार्थीहरू प्राविधिक शिक्षामा हुनुहुन्छ उहाँहरूको उच्च शिक्षामा जाने अवसरहरू पनि त्यति विकास भइसकेका छैन र जो उच्च शिक्षामा जानुहुन्छ त्यहाँ त साधारण शिक्षाकै जोडबल बढी बढी भएपछि अब हामीले अबको प्राविधिक युगमा युग सुहाउँदो जनशक्ति तयार गर्ने कुरामा विद्यालयको र विश्वविद्यालयको प्रवेशसँगै हामीले हस्तक्षेप गरेनौँ भने हामीले भोलिका दिनमा हामीलाई चाहिने जनशक्ति हामी पाउँदैनौँ। अहिले हामीलाई स्वास्थ्य क्षेत्रमा थप जनशक्ति चाहिएको छ, अहिले हामीलाई कृषि विज्ञहरू चाहिएको छ, अहिले हामीलाई औद्योगिक क्षेत्रका अरू विज्ञहरू चाहिएको छ, सूचना प्रविधिमा पनि थप विज्ञहरू चाहिएको छ। अनि त्यसलाई भर्ना लिने ठाउँमा चाहिँ अहिले विद्यार्थी छैन। यतिसम्म छ कि प्राविधिक शिक्षा लिने विद्यालयहरूमा पनि अहिले भर्ना हामीले धेरै गर्न सकेका छौँ र उनीहरू 50 देखि 60% क्षमतामा मात्रै चलेको स्थिति छ। यो स्थितिमा भोलिको हाम्रो मानव पुँजी निर्माण गर्ने र त्यसले उत्पादकत्व बढाएर आर्थिक वृद्धिलाई माथि लाने कुरा कुण्ठित हुन सक्छ। त्यसैले हामीले शिक्षामा भर्नाकै अवस्थादेखि, चाहे त्यो विद्यालय होस् चाहे विश्वविद्यालय होस्, भर्नाकै अवस्थाबाट हामीले हाम्रा हस्तक्षेपहरू अथवा हाम्रा नीतिगत कदमहरूबाट त्यसतर्फ प्रोत्साहित गर्नेतर्फ हामी लाग्दै जानुपर्ने मैले देखेको छु। र शिक्षालाई जीवन उपयोगी बनाउन सकिएन भने फेरि पनि कुरा त्यही बेरोजगारीको आउँछ। उद्यमशीलताको विषयमा म अब प्रवेश गर्न चाहन्छु। उद्यमशीलताका लागि शिक्षा मात्रै पर्याप्त हुँदैन, सिप मात्रै पर्याप्त पनि हुँदैन, पुँजी मात्रै पर्याप्त पनि हुँदैन। त्यो भनेको के हो भने उद्यमशील हुनलाई जोखिम लिने आँट हुनुपर्छ, जोखिम लिने क्षमता हुनुपर्छ र त्यो किसिमको क्षमता विकास गर्नलाई सहयोगी भूमिका अरू सबैको हुन्छ, राजकीय निकायहरूको हुन्छ, निजी क्षेत्रका निकायहरूको हुन्छ, सबैको हुन्छ, तर केही आँट आफैले लिनुपर्ने हुन्छ। त्यस्तो उद्यमशील नागरिकले लिनुपर्ने जोखिमको बारेमा हामी केही व्यवस्था गर्न सक्छौँ। जोखिम बाँड्न सकिन्छ। त्यो बाँड्ने काम गर्यो भने उद्यमीलाई उद्यम गर्नको लागि अलिकति प्रेरणा मिल्छ। उदाहरणको लागि हामीले अहिलेसम्म गरेका केही कामहरूको उदाहरण लियौँ। उद्यमीले उद्यम गर्न चाहँदा उद्यमीको उद्यमको बिमा गरिदियौँ, अहिले पनि त्यो व्यवस्था छ। उद्यमीले लिने ऋण जोखिममा पर्ला भनेर त्यसको पनि बिमा गरियो। उद्यमीको स्वास्थ्य बिमा, व्यवसायको बिमा अनि व्यवसायलाई ऋण दिने ब्याङ्कको कर्जाको पनि बिमा, जोखिम त बाँडियो नि, त्यो जोखिम त अरूले पनि भाग लिए नि। एउटा पाटो के हो भने जोखिम बाँड्ने र जोखिममा अरूलाई पनि सहभागी हुने व्यवस्था गराउने र यस्तो जोखिमलाई वित्तीय व्यवस्थाबाट सम्बोधन गर्ने कुरा हुनसक्छ, जसलाई हामी अङ्ग्रेजीमा रिस्क फाइनेन्सिङ भन्छौँ। यस्तो विधिबाट पनि हामी अघि बढ्यौँ भने उद्यमीलाई अघि बढाउनलाई प्रेरणा मिल्छ। अब त्यसतर्फ हामी जानको लागि थप काम गर्नुपर्नेछ। अहिले हामी विद्यालय शिक्षाबाट निक्लिरहँदाखेरि हाम्रो काम जागिर खोज्ने हुन्छ, शिक्षा हाम्रो छ, तर त्यो जागिर खोज्ने भनेको वेज वर्क, ज्यालामा काम गर्न खोज्ने प्रवृत्ति हुन्छ। स्वरोजगारीमा जाने र चाहिँ आफ्नो काम गर्नको लागि आँट गर्ने स्थिति बनाउन सकेका छैन। त्यो भएर उद्यमशीलताको विकास गर्ने कुरालाई विद्यालयको शिक्षा प्रणाली र पाठ्यक्रम प्रणालीबाटै हामीले परिमार्जन गर्दै लगेनौँ भने उद्यमी तयार गर्न सक्दैनौँ र पुँजी आयात गर्न सकिन्छ, प्रविधि आयात गर्न सकिन्छ, तर उद्यमशीलता चाहिँ नेपाली नागरिकमै उत्पन्न हुनुपर्छ। त्यो हामीले आफैले विकास गर्ने हो, त्यो कहीँबाट आयात गरेर आउने स्थिति रहँदैन। अब अलिकति वैदेशिक रोजगारीमा प्रवेश गर्न चाहे। अहिले विप्रेषण गरिबी घटाउने मुख्य आधार भएको छ, विप्रेषण बचतको मुख्य आधार भएको छ राष्ट्रिय बचतको, र त्यो विप्रेषणको कारणले मुलुक कहिलेकाहीँ अप्ठ्यारो स्थितिमा पर्दा पनि ठुलै आर्थिक सङ्कट आउन नपरेको स्थिति पनि हामीसँग छ। विगत 3 वर्षमा झन्डै झन्डै 20 लाखभन्दा बढी वैदेशिक रोजगारमा गएको तथ्याङ्क पनि हामीसँग छ, राम्रै विप्रेषण पनि हामी कहाँ आउँछ। तर यति भनिरहँदाखेरि मैले अघि नै पृष्ठभूमिमा के भने अहिले हामीले वैदेशिक रोजगारीमा जाने अवस्थालाई क्रमशः घटाउँदै लगेर 10 वर्षमा यसलाई अन्त्य गर्न सकिन्छ कि भन्ने कुरा प्रमुख हो। तर आजको दिनमा चाहिँ हामीले गर्ने भनेको वैदेशिक रोजगारीको लागि उपयुक्त सिप जसले राम्रो पारिश्रमिक आर्जन गर्न सकोस्, सुरक्षा जसको कारणले भौतिक रूपमा वैदेशिक रोजगारीमा जानलाई कुनै समस्या नहोस्, तेस्रो भनेको त्यो मुलुकसँग गरिएको श्रम सम्झौता अनुसार उसले वैदेशिक रोजगारीमा रहँदा पनि सामाजिक सुरक्षा पाओस्, र चौथो भनेको सहज बाटोबाट विप्रेषण ल्याएर स्वरोजगार हुनको लागि पुँजी परिचालन गर्नको लागि हामीले अवस्था सिर्जना गरिदिने कुरो हो। त्यो भनेको श्रम बजारमा पुनः आबद्ध गर्ने कुरा हो। यसमा अहिले नेपाल सरकारका केही नीतिहरू छन्, पर्याप्त भएका छैनन्। यसमा हामीले थप प्रयास गर्यौँ भने फर्केर आउनेलाई फेरि वैदेशिक रोजगारीमा फर्किने स्थिति हामीले बनाउनु नपरोस्। अहिले जति पनि एक वर्षमा 7-8 लाख जति बाहिर जानुहुन्छ, आधीभन्दा बढी त फेरि फर्केर जाने नै हुनुहुन्छ। त्यो फेरि फर्कनु पर्ने स्थिति चाहिँ हामीले पहिले अन्त्य गरौँ, त्यसपछि नयाँ जानेलाई रहर पनि पुर्याउन दिउँ, फर्केर त फेरि आइहाल्नुहुन्छ नि, त्यसरी व्यवस्था गरौँ भन्ने मलाई लाग्छ। अब सामाजिक सुरक्षामा म प्रवेश गर्छु। सामाजिक सुरक्षाको सन्दर्भमा मलाई सम्झना छ, 2076 सालको श्रम तथा रोजगार सम्मेलनमा हामीले जीवन चक्रमा आधारित सामाजिक सुरक्षाको अवधारणा अघि बढाएका थियौँ। त्यो भनेको गर्भावस्थादेखि मृत्युको अवस्थासम्म राज्यले कुनै न कुनै रूपमा नागरिकलाई सामाजिक सुरक्षाको दायरामा राख्ने हो। त्यो सम्भवतः त्यो खोपदेखि लिएर पोषणदेखि लिएर विद्यालय शिक्षादेखि लिएर र श्रम गर्ने उमेर भएपछि श्रमको अवसरदेखि लिएर र बुढ्यौलीमा श्रमिक हो भने अवकाश हुँदा अवकाश कोषको कुराहरू र चाहिँ अरू मान्छे हो भने अरू चाहिँ ज्येष्ठ नागरिक भत्ताका प्रबन्धबाट हामी व्यवस्था गर्न सक्छौँ भनिएको थियो। यो व्यवस्थालाई विस्तार गर्नु छ। अहिले कमसेकम चारवटा निकाय सामाजिक सुरक्षामा हामी छौँ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, त्यसै गरेर सामाजिक सुरक्षा कोष अनि योगदानमा आधारित अवकाश कोष जो निजामती अथवा चाहिँ नेपाल सरकारका कर्मचारीको कोष छ, अनि त्यसपछि धेरै संस्थाहरूका आफ्ना पनि अवकाश कोष छन्। सबैको पैसा जोड्ने भने सामान्य प्रधानमन्त्री 10 खर्ब रुपियाँ हामीसँग सामाजिक सुरक्षा कोषमा जम्मा भएको छ। तर त्यो 10 खर्ब हामी अहिले ब्याङ्कमा राखिरहेका छौँ, ब्याङ्कलाई समस्या पारिरहेका छौँ। हामीले सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने र योगदानकर्ताको कमसेकम संरक्षणको लागि काम गर्ने कुरामा हामीले धेरै कामहरू गर्न सकेका छैनौँ। त्यो काम गर्नु छ, चाहे त्यो आवासको माध्यमबाट होस्, चाहे त्यो स्वास्थ्य सुविधाको माध्यमबाट होस्, चाहे त्यो शिक्षाको माध्यमबाट होस्, चाहे त्यो अरू कुराबाट होस्। मैले बुझिसकेँ, जगदीशजी पछाडि आएपछि अब मेरो समय सिद्धिन लाग्यो भन्ने मैले बुझेको छु। र यो सामाजिक सुरक्षालाई दिगो बनाउन हामीले सामाजिक सुरक्षाका संस्थालाई एकीकरण गर्नु छ, त्यो सम्बन्धी व्यवस्था र लगानीको व्यवस्थालाई बलियो बनाउनु छ र सामाजिक सुरक्षामा योगदान गर्ने योगदानकर्ताको बचत हानि नोक्सानी नहुने र प्रतिफलयुक्त हुने व्यवस्था हामीले गर्नु छ। घरेलु कामदारलाई, अनौपचारिक क्षेत्रको कामदारलाई पनि सामाजिक सुरक्षामा लिएर आउनुपर्नेछ, त्यसको लागि थप कामहरू गर्नुपर्नेछ। न्यूनतम ज्याला अनौपचारिक क्षेत्रमा पनि कार्यान्वयनमा लिएर आउनुपर्ने अवस्था छ। पुरुष र महिलाको बिचको ज्यालाको विभेद हामीले घटाउँदै ल्याएका छौँ, तर पनि घटिसकेको छैन, पूर्ण रूपले त्यो हटिसकेको छैन, त्यो हटाउनु पर्नेछ। र अन्त्यमा अघि यहाँ मैले भिडियो हेर्दै थिएँ, स्क्रिनमा डकुमेन्ट्री हेर्दै थिएँ, प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यो एउटा प्रयोगको कार्यक्रम हो। त्यसलाई हामीले अरू कुनै श्रम बजारका प्रविधियुक्त श्रममा उपयुक्त नहुने र शारीरिक श्रम मात्रै गर्ने जनशक्तिलाई क्षणिक रूपमा, अल्पकालीन रूपमा, खास गरी भन्ने हो भने यो सिजनल रूपमा काम गर्नको लागि एउटा अवसर दिने विन्डो हो। यसलाई अझै अलि परिमार्जन गरेर, अलि व्यवस्थित गरेर अघि बढाउँ र हाम्रा निर्माणका कार्यहरूलाई हामीले चाहिँ श्रम प्रधान बनाउनलाई सार्वजनिक खरिद ऐनमा संशोधनदेखि लिएर हाम्रा सबै निर्माणका डकुमेन्ट्सहरू, निर्माण व्यवसायी साथीहरू पनि यहाँ हुनुहुन्छ, यी सबैलाई रोजगारीमूलक ढङ्गले अघि बढाउँ र उद्योग व्यवसायको साथीहरूले ओजेटीलाई अघि बढाउँ, इन्टर्नसिपलाई अघि बढाउँ र काम गर्दा गर्दै केही सिक्ने र उद्योगको चाहिँ राम्रो कर्मचारी अथवा श्रमिक हुने व्यवस्था सिर्जना गरौँ। यहाँहरू सबैलाई शुभकामना छ। धन्यवाद।